82 आउँदै गरेको यो साल चाहिँ राम्रो होस् होइन। सबै मान्छेहरू विदेशिएका छन् होइन, केही न केही गर्नुपर्छ होइन, यहीँ पनि गर्नुपर्छ भन्ने सोच भएर नै।
डेफिनेटली हो नि, हो नि, स्वदेशमै एकदमै। डेफिनेटली। ह्याप्पी न्यु इयर भनिदिनु पर्ने
ह्याप्पी न्यु इयर ब्रो। हजुर आए, मैले बोलाएँ हजुरलाई, आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
सबै साथीहरूलाई पनि यही एकदमै हो नि होइन।
सबै साथीहरूलाई पनि यही हो।
यहाँहरू सम्पूर्णलाई देश विदेशमा स्वदेशमा रहनुभएका सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, आफन्तजन, इष्टमित्र सबैलाई हृदयदेखि मनदेखि नै नव वर्ष 2082को उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको वर्ष हर्ष उल्लासका साथमा बितोस्, सुख शान्ति र समृद्धि छाओस्। धन्यवाद।
Thank you, बधाई छ भाइ तिमीलाई, ह्याप्पी न्यु इयर है। विस केही छ साथीहरूलाई नयाँ वर्षको?
Thank you very much. Our grand opening on the Road Cafe and Restaurant. It's got a two-piece live band for tonight. I wish everybody, all the Nepalis, Happy New Year 2082. I'm looking forward to welcome everybody at On the Road Cafe and Restaurant. Thank you.
Thank you very much.
बर्बाद भो यादमा तिम्रो फेरि बिहानीको सुरुवात भो, यादमा तिम्रो फेरि मेरो दिन बर्बाद भो, यादमा तिम्रो फेरि।
Okay, let's go.
Hello नमस्ते, स्वागत छ सम्पूर्णलाई फेरि पनि पोखरी लोकल केटोको अर्को भिडियोमा। I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। सम्पूर्णलाई हामी ह्याप्पी न्यु इयर भन्न चाहन्छौँ। पोखरेली लोकल केटोको तर्फबाट देश विदेश स्वदेशमा रहनुभएका आमा बुवा दिदीबहिनी दाजुभाइ सम्पूर्णलाई happy new year, Nepali happy new year 2082 भन्न चाहन्छु। सो फाइनली साथीहरू, म यहाँ मालेपाटन हाम्रो देख्न सक्नुहुन्छ तपाईँहरूले वडा नम्बर 5 है, ठ्याक्क यहाँ वडा नम्बर 5 को यहाँ हामीले अन the road cafe भन्ने मेरो साथीको आज ओपनिङ, ग्रान्ड ओपनिङ चाहिँ हो। सो यो तपाईँहरूले एम्बिसन देख्न सक्नुहुन्छ यहाँ है, मजाले यहाँ हामीसँग ओनर पनि ठ्याक्क राइट। ल सन्दीप, हेलो, कङ्ग्रेचुलेसन्स है पहिला, अनि एकदमै बधाई छ। अनि यो बिजनेस अझ इन्हान्स गरेकोमा हृदयबाट एकदमै बधाईको साथै ह्याप्पी न्यु इयर पनि भन्न चाहन्छु।
ह्याप्पी न्यु
केही म्यासेज छ भने हाम्रो अन the रोडको क्याफेको तर्फबाट चाहिँ परिवारहरूलाई के दिन सकियो हामीले होइन, 2082को शुभकामना दिने होला।
Why not.
Please go on.
सबैजनालाई 2082 आउँदै गरेको यो साल चाहिँ राम्रो होस् होइन।
एकदमै
यो आउने सालमा सबैजनाले चाहिँ आफ्नो कामलाई चाहिँ होइन निरन्तरता दिँदै
एकदमै एकदमै आँटे ताकेको चाहिँ एकदम पुरा होस् भन्ने पनि चाह र सुस्वास्थ्य दीर्घायुको पनि होइन, पक्कै पनि हाम्रो कामना चाहिँ रह्यो होइन।
कामना गर्दछु।
सो एउटा त त्यो हो है युवा होइन, त्यो माथि चाहिँ स्वदेशमै बसेर होइन, पहिला त क्याफे थियो हाम्रो, त्यही माथि फेरि हामीले अहिले फेरि रेस्टुरेन्ट पनि एड गऱ्यौँ होइन। अनि यो के हो रहस्य चाहिँ के हो, अथवा त्यो बल चाहिँ कताबाट आयो भन्ने
रहस्य बल भन्दा पनि त्यही हो, अब सबै मान्छेहरू विदेशिएका छन् होइन, केही न केही गर्नुपर्छ होइन, यहीँ पनि गर्नुपर्छ भन्ने सोच भएर नै
डेफिनेटली हो नि, हो नि, स्वदेशमै एकदमै। डेफिनेटली
आफ्नो चाहिँ।
सक्दो बेस्ट दियौँ होइन, जस कारणले यसलाई अझ हामीले होइन बढाउन होइन अझ गर्न सक्यो भन्नुपर्छ होइन। सो तर अब स्वदेशमा बसेर अनेस्टली तपाईँहरूलाई भन्नुपर्छ, स्वदेशमा बसेर धेरै अघि नै सन्दीपले भनिसक्यो, धेरै विदेशी राख्नु भएको छ युवाहरू चाहिँ। अनि यो परिप्रेक्ष्यमा होइन, अनि अब फेरि सन्दीपहरूले जुन किसिमको व्यापार व्यवसाय होइन, उनीहरूले अझ बढावा होइन, एउटा क्याफे थियो त्यो मैले रेस्टुरेन्ट पनि एड गरिरहेको छ। अनि हामी हेर्न सक्छौँ लेसन लर्न चाहिँ हो, यो म्यासेज चाहिँ हो क्या साथीहरूलाई यो चाहिँ, किनकि जति पनि बाहिर जानुभएको छ स्वदेशमा बसेर केही गर्न सकिन्छ भन्ने ज्वलन्त उदाहरणहरू सन्दीपहरू पनि हो होइन, आफ्नै ठाउँमा होइन, विशेष गरी होइन यहीँ केही गरे हुन्छ भन्ने नमुना पनि हो। म यो एउटा सानो सन्देश चाहिँ होइन, सब विदेश विदेश हो, हामीसँग त्यो खालको आफ्नो सबैको आफ्नो बाध्यता छ, त्यसलाई हामीले नकार्नु चाहिँ हुँदैन होइन, त्यसमा दुई मत पनि छैन मेरो। तर स्वदेशमै बसेर केही गर्न सकिन्छ भन्ने कुरा पनि झुटो चाहिँ होइन है, किन यो ज्वलन्त उदाहरण चाहिँ यहाँ मेरो साथीहरू चाहिँ हुनुहुन्छ होइन। Thank you very much यो लेसन होइन सर्वस्व अझ हुन्छ। साथीभाइहरूले पनि यो भिडियो हेरेर जति पनि होइन अझ केही गर्नुको लागि आफ्नो स्वदेशमा चाहनुहुनेलाई 2 शब्द राखिदिनु हुन पनि आग्रह गरेँ सन्दीप मैले होइन।
Once again thank you Ashokji यार है मित्र।
हो हो,
मलाई के लाग्छ भने यहाँ पनि केही गर्न सकिन्छ है, र यसको लागि चाहिँ सबैजनाको सहयोग पनि मलाई चाहिन्छ है।
डेफिनेटली हो, हो
म एक्लैले गरेर हुनेवाला पनि केही छैन।
डेफिनेटली, डेफिनेटली हो नि,
त्यही हो, यदि चाहिँ राम्रो सोच लिएर चाहिँ अगाडि बढियो भने राम्रो हुन्छ होइन, किनभने सबै कुराहरू सोचबाट नै हुने हो होइन, सोचले नै सबै थोक बनाउने हो।
हो नि, 100% एकदमै हो, हो नि, डेफिनेटली हो,
र त्यही बुढापाकाले भन्छन् नि, डोकोमा दुध दिएर कहीँ अडिन्छ र भन्छन् नि होइन।
अडिने हो नि, एकदमै
सोच आएर मात्र भएन होइन, व्यवहारमा चाहिँ गर्नु पर्यो होइन, दुःख मेहनत पनि गर्नु पर्यो।
लागु गर्नु पर्यो, हो नि, पर्यो,
बसी बसी चाहिँ हुनेवाला केही पनि छैन, आफ्नो स्मल एफर्ट चाहिँ लगाउनु पर्छ भन्ने चाहिँ लाग्छ।
डेफिनेटली हो, हो हो,
र अन्त्यमा फेरि पनि है सबैजनालाई happy new year है।
एकदमै happy new year, एकदमै thank you very much.
Thank you.
म यसो भित्र घुमाउँछु है सन्दीप। फाइनली साथीहरू मैले तपाईँहरूलाई है होटल कफे तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। यो सबै एम्बियन्स यिनीहरू साथीहरूले बनाएको हो। सो यो चाहिँ गजबको छ है साथीहरू है। तपाईँलाई अलिकति टुर चाहिँ गराएँ मैले है यहाँको होइन। यहाँको एमबिए डेकोरेसनै झक्कास छ क्या है। तपाईँलाई अब सजिलो पनि छ, वडा कार्यालय 5, वडा कार्यालय 5 को ठ्याक्क यहाँ के अरे अन the road cafe भन्ने चाहिँ छ होइन। सो म यहाँ अलिकति घुमाउँछु तपाईँहरूलाई, हामी अलिकति हेर्न सक्छौँ है यसमा चाहिँ। फाइनली यहाँ के के पाइन्छ त भन्ने कुरा चाहिँ हो है। डेफिनेटली साथीहरू होइन, ब्रेडहरू पनि, क्याफे पनि, सबै कुराहरू छ है। क्याफेहरू अब त्यो हो। This is the very यो माथि जाने कता हो बहिनी? त्यहाँबाट ल फाइनल्ली यहाँको साथीहरूले माथि इन्हान्स पनि गरिसकेको छ। सो आज यहाँ विशेष गरी साथीहरूको ओपनिङ पनि थियो। यहाँ मित्रहरूलाई ल साथीहरूको यो अर्को बार चाहिँ हो। सो किचन यता रहेछ, साथीहरूको किचन चाहिँ यहाँ रहेछ। यहाँबाट देखिन्छ होला नि kitchen. Very tight and very सफा खालको चाहिँ रहेछ होइन। यता चाहिँ म साथीहरू, हेलो हेलो सर नमस्कार, आहा बधाई छ, ह्याप्पी न्यु इयर।
नमस्ते, के छ यार? के छ यार?
आरामै छ हजुर, बस्नु हुन्छ,
एक्लै हो? हो एक्लै हो? ल बसौँ बसौँ यहीँ ल। Okay, no problem.
Happy new year है।
Happy new year.
यार बसौँ।
बसौँ त बरु, म लिएर आउँछु कि कता छ ओनर जाने हो कि? खै म त यहाँ बोल्न नि पऱ्यो।
ट्याक्क त्यहाँ हान्ने नि अहिले।
अब हाल्ने
उता हान्ने नि।
के बर्थडे चाहिँ कसको हो?
हाम्रो सन्दीप घाँगडको आज 7 इयर उस भयो नि त, कम्प्लिट भएको 8को रनिङ हो के।
ए के को हो? ए माफाउ, त्यसरी त कहाँ हुन्छ र होइन, सेलिब्रेसन त हान्नु पऱ्यो
बल्ल 7 वर्षको बालक हो अरे।
होइन। हुन त हामी 2000मा सँगै हो, बिचमा हामीले केही बिरायो होला के भयो होला।
त्यही भएर हामी पछि
त्यसै तपाईँ त 25 त मिनिमम, अझ त्यो छ, अझ धेरै हो, अझ पहिला म्यासेज पाएको मान्छे।
के लिगम टाटु
अहिले ठिकै छ, कफी खाने हो अहिले, एकछिनमा खानु
ल
तपाईँ डेन्जर मोटाउनु भयो अहिले त,
टाइम हो।
खतरा मोटा के,
हो सर हो होइन, म
म्याक्सिमम् ड्रास्टिक चेन्ज
हो
मैले त सेमै देखेँ।
होइन ब्रो यार।
उहाँ त मलाई
मैले त
होइन हामी
बच्चाबाट देखेको मान्छे, बच्चाको साथीलाई सधैँ सेम देखेको, उहाँको आँखामा त जहिले नि बच्चै हो।
होइन, हुन त मलाई नै उनीहरू सधैँ एउटै लाउँछ फेरि।
स्ट्यान्डिङ टाइममा लुरो थियो ब्रो, अहिले चाहिँ
मोटो अलिकति भयो।
खुसी लाग्यो यार सरकार, भेटेको थिएँ, मेसेज गरेको ल आउनुभयो एकदम दिलदेखि।
Thank you very much. हो नि, विशेष गरी त एकदम हृदयबाट धन्यवाद दिन चाहेँ मैले होइन, नयाँ पाइलाको लागि चाहिँ। जसरी अब क्याफेबाट फेरि हामीले रेस्टुरेन्टलाई बढाइरहेका छौँ, सुनिल सरलाई चाहिँ एकदमै हृदयबाट कृतज्ञता र बधाईको साथ होइन, अझ के अरे रेस्टुरेन्ट अथवा चाहिँ आफूले आँटे ताकेको चाहिँ होइन पुगोस् भन्न चाहन्छु यो नयाँ वर्षको उपलक्ष्यमा पनि।
Thank you sir, thank you very much.
केही विस पनि गरिदिनु पर्छ सबै साथीहरूलाई, ह्याप्पी न्यु इयर भनिदिनु पर्ला।
त्यस्तो केही पनि छैन होइन हजुरहरूलाई, हजुर ह्याप्पी न्यु इयर ब्रो। हजुर आए, मैले बोलाएँ हजुरलाई, आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हो नि, सबै साथीहरूलाई पनि यही एकदमै हो नि होइन, सबै साथीहरूलाई ह्याप्पी न्यु इयर भनिदिनु पर्ला होइन एक।
र सबै साथीहरूलाई पनि यही हो।
यहाँहरू सम्पूर्णलाई देश विदेशमा स्वदेशमा रहनुभएका सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, आफन्तजन इष्टमित्र सबैलाई हृदयदेखि मनदेखि नै नववर्ष 2082 को उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
हो नि,
यहाँहरूको वर्ष हर्ष उल्लासका साथमा बितोस्, सुख शान्ति र समृद्धि छाओस्। धन्यवाद।
Thank you very much है। ल साथीहरू, हामी विशेष गरी यो एउटा अध्यायमै छौँ। यो अध्यायमा हामी विभिन्न कुराहरू जोड्न सक्छौँ, विभिन्न हुन्छ नि त, केही जति पनि आउनु भएको छ केही अनुभवहरू पनि लिन सक्छौँ। विशेष गरी यहाँको मैले अघि नै सन्दीपसँग बोलिसकेँ, सुनिल सरसँग पनि म बोलिसकेँ। सो अझ के कस्तो हुन्छ हामी जोडौँला, साथीहरू जोडिराख्नु होला।
This is requested song. This song is Sarangi.
Okay sir,
And thank you for requested this song.
ल फाइनली साथीहरू यहाँ
भित्र नि भित्र नि गर्ने होइन, भित्रबाट गर्नु मिल्छ है फेरि है, मिल्यो, गर्न मिल्छ है भित्रबाट है।
हजुर होइन ठिक छ। ए यो नाइस, ल मेम्बर रहेछ है साथीहरू फाइनली होइन, हाम्रोमा मेम्बरलाई पनि होइन रहेछ भन्ने कुरा त हो नि, मेम्बर फेरि विलिङ हुनु पऱ्यो हो नि, राम्रो भयो।
त्यो भएर हो ल्याउनु पऱ्यो नि त। वा यो अहिले गुड भएछ फेरि होइन, राम्रो भएछ बिचरा भाइ। सर्भिस चिने नि है, हजुरले चिने नि होइन।
किन हो नि, नाइस
किन तिम्रैतिर हेर के गरौँ म, मुस्कानले तिम्रो मेरो मन सारङ्गी चाहिँ आज बज्न थाल्यो, भन के गरौँ म। हाँसेर बोल्न माया सहन सकिन्न, झुठो तिमी भइदिए यति दुखी दिन्छ मनले।
भाइ, बधाई छ भाइ तिमीलाई, ह्याप्पी न्यु इयर है।
बाजा तर मनका मेरो सारा
विस केही छ साथीहरूलाई नयाँ वर्षको?
Nothing much.
सुन्छौ भने बचिरहन्छ रे।
Our grand opening On the Road Cafe and Restaurant.
तिम्रो र मेरो भेट भो संजोग भन्छ,
We got a two-piece live band for tonight. I wish everybody, all the Nepalis, Happy New Year 2082.
यति तिम्रै लागि
I'm looking forward to welcome everybody at On the Road Cafe and Restaurant. Thank you.
Thank you very much.
बिहानीको सुरुवात भो यादमा तिम्रो फेरि मेरो दिन बर्बाद भो, यादमा तिम्रो फेरि बिहानीको सुरुवात यादमा तिम्रो
साथीहरू है कडा छ, तपाईँहरू आउनु सक्नुहुन्छ विथ लाइभ म्युजिक होइन, we can celebrate है। साथीहरूले राम्रो लाइभ म्युजिक नै एरेन्ज गरिराख्नु भएको छ। This is the way that we celebrate है। अब न्यु इयर चाहिँ सन्दीप लाइभ म्युजिक नै रहेछ ल, एकदमै होइन, यो चाहिँ एकदमै एप्रिसिएट छ है होइन, हाम्रो लागि त यो त एकदम म्याटर राख्छ नि।
साथीहरू आएर आफ्नो एउटा दुइटा प्रस्तुति गर्न पनि सक्नुहुने भयो इन्ट्रेस्टेडहरूले होइन, एकदम बेस्ट भयो नि यो त, डेफिनेटली हो नि होइन, लिगल प्लेटफर्मकै हो कि होइन, अब नबजा नबजा भन्छ नि त्यो भएन क्या होइन।
भइहाल्यो नि त, प्लेटफर्म भयो।
ल नोट गर्नु पऱ्यो सबैले होइन, साथीहरू सबैलाई हेर्नुहोस् है, साथीहरूले सबै एरेन्ज गर्नुभएको छ। सो यो मौका चाहिँ गुमाउनु हुँदैन हामीले।
ल भाइ, ल भाइ, मेरो भाइ
नाइस, फाइनल्ली त्यही हो, मैले फेरि विस गरेँ के अरे होइन।
फेरि उहीँ पुग्ने शीतल देवी नै।
हजुर
ए हो, ल ठिक छ ठिक छ, आइराख्नुपर्छ क्या ब्रो, है अब त आउनुपर्छ क्या।
के अरे स्योर आउँछु नि, हो नि, के अरे भनिहाल्छु नि म होइन सन्दीप, के अरे ल होइन ठिक छ नि, म त एकदमै खुसी छु किनकि अब जुन प्रकारको एउटा होइन साथीहरूले यो गर्नुभएको छ होइन, यो कुरालाई त हामीले सुनिल सर एकदमै एप्रिसिएट पनि गर्नुपर्छ, त्यो म्यासेजलाई त हामीले एकदमै राम्रो पोजिटिभली लिनु पनि पर्छ क्या।
ओके, होइन नत्र बनाइदिन्छु म, प्रब्लम भएन।
सो होइन दुईजनालाई एकदमै हृदयबाट धन्यवाद दिन चाहन्छु, बेस्ट विशेष है, अझ यो थालेको कामहरू आँटोस् तागेको पुगोस् भन्ने शुभकामना दिन चाहन्छु होइन। भन्दै ल साथीहरू, विशेष गरी चाहिँ अब यो म अलिकति केही छ सन्दीप थप्नुपर्ने, विकास सर केही छ,
केही छैन, केही छैन। ओ लेख्छ।
सन्दीप सर केही छ कि हाम्रो थप्नुपर्ने केही छ?
विकास सर केही छ अरे ल।
साथीहरूले यो थालनी गर्नुभएको छ विकास सर होइन, विशेष गरी अझ उहाँहरूको लागि चाहिँ केही आशिष स्वरूप चाहिँ केही बाणीहरू चाहिँ तपाईँको मुखारबिन्दुबाट, उहाँहरू त बोल्नु भएन, बोल्नु पनि हुन्न, कृपया भनिदिनु होला।
फेरि पनि सम्पूर्णलाई यो नयाँ वर्ष 2082 को उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना सहित हाम्रो वडा नम्बर 5 मा अवस्थित अन the road रेस्टुरेन्टमा चाहिँ सञ्चालक द्वय हाम्रो सुनिल पहाडी, सन्दीप पहाडीहरूले जुन एउटा अभियान सुरु गर्नुभएको छ, त्यो चाहिँ एउटा सकारात्मक पक्ष पनि हो।
एकदमै हो नि, डेफिनेटली हो नि,
जुन युवाले होइन एउटा प्रोडक्टिभ हुनुपर्छ, उद्यमशील हुनुपर्छ भन्ने चाहिँ एउटा समाजमा एउटा नयाँ सकारात्मक सन्देश पनि हो।
हो एक्ज्याक्टली, एकदमै
यसलाई हामीले सधैँभरि चाहिँ आत्मसात गरेर अगाडि बढ्दै गर्दा भोलि हाम्रो जीविकोपार्जनका साथसाथमै हामीसँग जोडिएका प्रत्यक्ष होस् या अप्रत्यक्ष रूपमा ती हरेक बेरोजगार युवाहरूले पनि एउटा रोजगारीको अवसर पाउनेछन् र उनीहरूको जुन एउटा मस्तिष्क एउटा चाहिँ पीडामा गुज्रिरहेको जुन एउटा मस्तिष्क छ, जुन एउटा चाहिँ ग्रसित अवस्थामा रहेको चाहिँ जुन एउटा भावनाहरू छ, त्यो सबै कुराहरू चाहिँ केमा परिणत हुन्छ त भन्दाखेरि चाहिँ एउटा सकारात्मक ऊर्जाको रूपमा चाहिँ जीवनलाई अगाडि बढाउनको लागि थप प्रेरणा पनि मिल्नेछ।
हो नि, एकदमै एकदमै
र म उहाँहरूलाई चाहिँ हार्दिक धन्यवाद र बधाई पनि दिन चाहन्छु। यसै गरी सधैँभरि हातमा हात मिलाएर काँधमा काँध मिलाएर अगाडि बढ्नुहोला, हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र त्यो सेवा नै धर्म हो भन्छ नि, यो सेवालाई चाहिँ निरन्तर रूपमा चाहिँ अगाडि बढिरहोस् भन्ने चाहिँ म फेरि पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु।
हजुर एकदमै।
धन्यवाद।
Thank you sir, thank you. Finally उहाँले भन्नुभएको छ धेरै वैदेशिक रोजगारको लागि युवाहरू होइन हामी एयरपोर्टमा देख्छौँ होइन, दिनदाडै धेरै आमा बुवाहरूको आँखाबाट आँसु झरिरहेको छ। पक्कै पनि स्वदेशमै बसेर युवाहरूले के गर्नु भएको छ भन्ने जलज उदाहरण पनि हो यो होइन, होइन विकास सर यो हो नि त।
एक्ज्याक्टली।
त्यही भएर अब यो अझ युवाहरूले रोजगारी पनि होइन सिर्जना पनि हुने भयो यहीँ स्वदेशमा बसेर होइन, धेरै नभए पनि 10-15 जना युवा भाइ बहिनीहरूले काम पाउनु हुने भयो होइन।
हो, हामीले महिनाको 20,000, 30,000, 40,000 कमाउनको लागि विदेश हुनु परिरहेको छ र त्यो पैसा पाउनको लागि हामीले दलाललाई 3 लाख, 4 लाख, 5 लाख रुपियाँ चाहिँ हामीले फालिरहेका छौँ, उडाइरहेका छौँ। हामीसँग भएर नभएर हामीले ऋण काटेर हाम्रो घर जग्गा जमिनलाई चाहिँ हामीले बन्धकमा राखेर आफू सिद्धिएर पनि हामी चाहिँ हाम्रो परिवारको लागि हामीले दुई साग चार्नको लागि हामी विदेशमा पलायन हुनुपर्ने जुन अवस्था चाहिँ सिर्जना भइरहेको छ, यो अवस्थामा यो चुनौतीको बावजुद पनि युवाहरूले यो खालको एउटा रोजगारको अवसर सिर्जना गर्दै गर्दा यो समग्र युवाहरू वर्गको लागि, बेरोजगार युवाहरूको लागि र जो विदेशिनु परिरहेको युवाहरू छ उहाँहरूको लागि चाहिँ सकारात्मक पक्ष हो। यसले चाहिँ थप ऊर्जा चाहिँ पक्कै पनि ल्याउनेछ। यो एउटा सुरुवात हो है, यो सुरुवात हो, यो पाइला चाहिँ अगाडि बढ्दै जान्छ भन्ने कुरामा म विश्वस्त छु।
हस्, thank you very much Vikas sir, thank you.
Thank you so much. Thank you.
ल साथी, यति भन्दै म तपाईँहरूलाई चाहिँ एकदमै यो आजको भिडियोबाट एउटा सन्देशमूलक हो यो, पक्कै पनि स्वदेशमा बसेर युवाहरूले के गर्न सक्नुहुन्छ भनेर चाहिँ एउटा ज्वलन्त उदाहरण पनि थियो। सो म यो भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु। नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, के अरे सब्सक्राइब गर्नुहोला नयाँ कोही हुनुहुन्छ भने, र लाइक सेयर कमेन्ट्स गर्न पनि नभुल्नुहोला। वरपर ख्याल गर्नुहोला, ताला चुकुल चापी आफ्नो घरको वृद्धहरूको लागि औषधि मुलो पानी ख्याल गरिदिनु हुन हृदयबाट अनुरोध गर्दै पोखरी लोकल केटो अर्को भिडियोमा भेट्ने बाचाको साथ ल बबाई भनिदिनु पर्ला है साथीहरू।
दाइ आयो दाइ, ल बाई बाई, ल बाई बाई।
बबाई सन्दीप, बबाई बबाई, जय नेपाल। ल।